दर्शकवृन्द नमस्कार। कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म निमा काफले। सरकारले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने आफ्नो अघिल्लो योजना कायम हुँदाहुँदै भर्खरै जनताको लगानीमा झण्डै 3500 मेगावाटका आयोजनाहरू अगाडि बढाउने कार्यक्रम अघि सारेको छ। यसलाई कतिपयले सकारात्मक रूपमा लिएका छन् भने निजी क्षेत्रका प्रवर्धकहरूले भने सरकारले आफ्नो अघिल्लो कार्ययोजना विपरीत नयाँ कार्यक्रम ल्याएको भन्दै विरोध गरेका छन्। आज हामी मुलुकको विद्युत विकासको नीतिका बारेमा कुरा गर्नेछौँ एकजना ऊर्जा विश्लेषक सीताराम थापासँग। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सरकारले भर्खरै जनताको लगानीमा 19वटा आयोजना बनाउने भनेर कार्यक्रम घोषणा गरेको छ।
हजुर
यसका लागि 1 खर्ब भन्दा बढी लगानी जुटाउनु पर्ने हुन्छ। कतिको सम्भव देख्नुहुन्छ तपाईँ?
हजुर, राज्यले चाह्यो भने असम्भव भन्ने कुरा होला जस्तो लाग्दैन, सम्भव कुरा हो। किनभने यो एकै वर्षमा त्यति धेरै पैसा चाहिने पनि होइन र आम जनता के चाहन्छन् भने जलविद्युतमा आफ्नो ओनरसिप पनि चाहन्छन् र लगानीबाट रिटर्न पनि चाहन्छन्। चिलिमे र तामाकोशीहरूले अहिले त्यही सङ्केत गरिरहेको छ। त्यस कारणले गर्दा जनतालाई सहभागिता गराएर जलविद्युत बनाउँदा त्यसको दोहोरो फाइदा भयो। एक त स्वदेशी पुँजीबाट त्यो आयोजना बन्यो, दोस्रो कुरो आम जनताले चाहिँ त्यसको ओनरसिप आफ्नो अपनत्व फिल गर्न पाउने भयो। यो हिसाबले यो असाध्यै सकारात्मक निर्णय हो जस्तो लाग्छ।
सेयर बजारको कुरा गर्दाखेरि पनि ओह्रालो लागेको अवस्था हैन, अब चौपट भन्दा कतिको उपयुक्त हुन्छ हैन, त्यसमाथि पनि अधिकांश जलविद्युत कम्पनीका जुन सेयर मूल्यहरू छन् त्यो पनि राम्रो छैन भनेर भनिरहँदाखेरि यस्तो अवस्थामा जनताले यस्ता ठूला लगानी गर्न तयार हुन्छन् जस्तो लाग्छ त?
तर यो अहिलेको अवस्था चाहिँ सधैँ रहन्छ जस्तो लाग्दैन।
हजुर।
बिस्तारै अर्थतन्त्र चाहिँ सुधार उन्मुख जान्छ र सेयरका मूल्यहरूको सूचकाङ्क पनि पछि राम्रो हुँदै जानेछ र आम जनताले चाहिँ यसमा लगानी गर्नुपर्छ।
तर मुख्य कुराहरू उनीहरूको लगानीको सुरक्षा गर्ने कुराहरू, त्यसै गरेर प्रतिफलको ग्यारेन्टी या सुरक्षा कति हुन्छ भन्ने पनि त मूल प्रश्न उठ्ला नि त हैन? तपाईँ कस्तो देख्नुहुन्छ?
अब यस्तो छ, विगतको इतिहासलाई हामीले हेर्ने हो भने चाहिँ अलिकति डरलाग्दो नै छ। जस्तो अब राज्य संलग्न भएर बनेका जलविद्युत आयोजनाहरूले चाहिँ असाध्यै धेरै एक किसिमले भन्ने हो भने यसमा लुटतन्त्रै जस्तो त्यो हामीले देखेका छौँ कि। त्यसले गर्दा आम जनतालाई सरकारवालाहरूलाई झस्काउनु स्वाभाविकै हो।
हजुर।
तर विगतका कमी कमजोरीहरूलाई चाहिँ सच्याएर विगतमा भएका गल्ती कमजोरीहरूलाई, भ्रष्टाचारलाई चाहिँ कारवाही गरेर आगामी दिनमा चाहिँ सकारात्मक बाटोबाट हामी जाने हो भनेदेखि नराम्रो हो भन्ने चाहिँ लाग्दैन।
2072 सालमा ल्याएको जुन जलविद्युत कार्य योजना अनुसार छ, विकास कार्य योजना अनुसार 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने कुरा छ। त्यो कार्ययोजना सफल नहुँदैमा अर्को यस्ता खालका कार्यक्रम ल्याउनु कतिको ठिक हो जस्तो लाग्छ?
यो यस्तो हो, यो 15,000 मेगावाटभन्दा अलग्गै कार्यक्रम होइन। 15,000 मेगावाट जस्तो अहिले हामीले हेर्ने हो भने लाइसेन्स वितरणको प्याटर्न हेर्ने हो भनेदेखि, पिपिए भएको तथ्याङ्क हेर्ने हो भनेदेखि र नेपाल सरकारले बनाइरहेको अहिले जुन किसिमले परम्परागत किसिमले बनाइरहेको छ त्यो हेर्ने हो भनेदेखि 10-15 15,000 मेगावाटको लक्ष्य पुरा हुनै सक्दैन। विदेशी लगानी पनि एक किसिमले जसरी आउनुपर्ने विदेशी लगानी पनि आइरहेको स्थिति छैन। जस्तो अब डलर पिपिए भएन भन्छन्, बल्ल बल्ल डलर पिपिए हुन्छ, डलर पिपिए भएपछि फेरि हेजिङ फन्डको समस्या आउँछ। विभिन्न कारणले गर्दा विदेशी लगानी पनि नआउने, राज्यले एग्रेसिभली चाहिँ यसमा लगानी गर्ने वातावरण अथवा आयोजनाहरू पनि अगाडि नबनाउने, निजी क्षेत्रले बनाउने सानातिना जलविद्युत आयोजनाहरूले त झन् 10-15 15,000 मेगावाटको लक्ष्य त कुनै हालतमा पुरा हुनै सक्दैन। त्यस कारणले गर्दा राज्यले जे गरेको छ यसका कमी कमजोरी, विगतका कमी कमजोरी सच्याएर यो पनि एकदम लानुपर्छ अगाडि र विदेशी लगानी पनि यहाँ ल्याउनुपर्छ। मुख्य कुरा चाहिँ जलविद्युतमा जसले बनाए पनि जे गरे पनि लगानीको समस्या कुरा छ कि ठुलो पुँजी चाहिन्छ। जस्तो स्वदेशी लगानी भनौँ न, हामी स्वदेशी लगानीबाटै कुरा गर्दाखेरि पनि इलेक्ट्रोमेकानिकल र हाइड्रोमेकानिकल इक्विपमेन्ट त फेरि विदेशबाटै डलरमै किनेर ल्याउनुपर्छ। 40% जति हुन्छ त्यसको भाग कुल लगानीको। भन्दा जसरी पनि हामी स्वदेशी लगानी कुरा गरे पनि जे गरे पनि विदेशै पैसा जान्छ कि। त्यस कारणले गर्दा यसमा विदेशी लगानी पनि आकर्षित गर्नु चाहिँ एकदम जरुरी छ। र स्वदेशी लगानी पनि जुन जनताको एकदम चाहना छ, यो स्वदेशी ब्याङ्कहरू, स्वदेशी वित्तीय संस्थाहरू, नागरिक लगानी कोष, सञ्चय कोष अनि यो नेपाली सेनासँग रहेको कोष, नेपाल प्रहरीसँग रहेको कोष, विभिन्न म्युचुअल फन्डहरू र नयाँ खालको विदेशबाट कसैले सस्तोमा पैसा ल्याउँछु र नेपालमा लिएर आएर चाहिँ ब्याङ्किङ च्यानलबाट लगानी गर्छु भन्ने त्यसलाई पनि च्यानलाइज गरिदिनुपर्छ। त्यसले लगानी गर्ने कुरालाई चाहिँ सबैतिरबाट हामीले एकदम सकारात्मक वातावरण बनाउनुपर्छ जस्तो लाग्छ। नत्र भने 10-15 वर्षमा 15,000 मेगावाट चाहिँ यो असम्भव छ। यो पनि फेरि उही लिखत कागज मात्रै हुन्छ।
त्यसो हो भने अलि हतार गरेको हो यो, या सरकार पपुलिस्ट हुनलाई चर्चामा आउनका लागि यो गरेको हो भन्दा पनि
कसैले न कसैले त सुरुवात गर्नै पर्थ्यो।
कसैले न कसैले सुरुवात गर्नै पर्थ्यो। यसलाई हतार भन्ने भन्दा पनि अझ उही नारामा ल्याउनलाई मात्रै हतार भयो, त्यसलाई मेटेरियलाइज गर्नलाई खै त त्यो अनुसारको कम्पनीहरू बन्नु पर्यो होइन, त्यो अनुसारको चाहिँ संरचनाहरू बन्नु पर्यो, त्यो अनुसारको चाहिँ लगानी कता कता कताबाट जुटाउने तयारी गर्नु पर्यो। बरु तयारी पुगेको जस्तो लाग्दैन, जसरी तयारी गर्नुपर्ने हो त्यो अझै पुगिसकेको जस्तो लाग्दैन कि।
भनेपछि नेपालमा यस क्षेत्रमा अब निजी लगानीको कुरा पनि निकै बढी छ, जुन हाम्रो छिमेकी मुलुक भारतको कुरा गर्दाखेरि निकै थोर छ होइन? यसलाई तपाईँले कसरी लिनुभएको छ, कसरी हेर्नु भएको छ?
पछिल्लो चरणमा लोडसेडिङ जुन अन्त्य गर्ने कुराहरू छ, अहिले त हामी भारत निर्भर छौँ होइन।
हजुर।
भारत निर्भरताको अलिकति घटाउने कुराको पहिलो आधारै अहिले नेपालको निजी क्षेत्र हुँदै गएको छ। त्यस कारणले गर्दा निजी क्षेत्रको योगदानको उच्च प्रशंसा र उच्च मूल्याङ्कन गरिनुपर्छ र आगामी दिनमा पनि यो निजी क्षेत्रको भूमिकालाई चाहिँ मिनिमाइज गर्नुहुन्न। र अघि तपाईँले जुन सुरुको भूमिकामा भन्नुभयो, सरकारले यसरी 19वटा जलविद्युत आयोजनाहरू 3-4 हजार मेगावाटको एकैचोटि बनाइदिँदाखेरि त स्वदेशी पुँजी परिचालन सरकार मार्फत हुने भयो। निजी क्षेत्रले पनि त्यति धेरै पैसा लगानी गरेर उनीहरूले लाइसेन्समा पैसा लगानी गरेका छन्, निजी क्षेत्र पनि लगानी गर्न चाहन्छन् नि त भन्दा स्वदेशी पुँजी चाहिँ निजी क्षेत्रले जुन परिचालन गर्ने कुरा थियो त्यो चाहिँ फेरि कतै निजी क्षेत्र ब्याक हुने हो कि। अलिकति चिन्ताको विषय चाहिँ के हुनसक्छ भने पुँजी जुटाउनु त यही बजार हो होइन, यो बजारमा नेपाल सरकारले पनि यही बजारबाट पुँजी उठाउने अनि निजी क्षेत्रले पनि यही बजारबाट पुँजी उठाउने भन्यो भने त निजी क्षेत्रको जुन अहिले अध्ययन अनुसन्धानमा जुन खर्च भएको छ त्यो चाहिँ एउटा जोखिमको पाटो देखिन्छ र सरकार र निजी क्षेत्र बसेर दुई पक्ष बसेर यो कुरालाई चाहिँ मिलाउनुपर्छ जस्तो लाग्छ।
त्यसो भने जस्तो भोलि निजी क्षेत्र हाबी होला भन्ने खालको पनि त डर एक किसिमको पनि त्यो पनि हुन सक्ला नि त होइन?
निश्चय नै, किनभने व्यापारको क्षेत्र भनौँ, अझ यो आधारभूत ऊर्जाको चाहिँ आधारभूत सेवाको क्षेत्रमा चाहिँ संसारभरि यो निजी क्षेत्र हाबी हुने कुरा चाहिँ राज्यको दृष्टिकोणबाट अलि त्यति राम्रो चिज चाहिँ होइन। त्यस कारणले गर्दा राज्यले बढी यसमा इन्भेस्टमेन्ट गर्नुपर्छ।
निजीलाई दिनु त्यति उचित होइन भन्ने कुरा हो।
होइन, त्यति उचित होइन कि निजी क्षेत्रको भन्दा राज्यको चाहिँ लगानी बढ्नुपर्छ। जस्तो 100%लाई मान्ने हो भने 50%भन्दा बढी चाहिँ राज्यकै लगानी भयो भने भोलि मूल्यको कुराहरू होला, सुविधाको कुराहरू होला। किनभने बजार शास्त्रको नियमले चाहिँ निजी क्षेत्रले चाहिँ बढी जनतालाई शोषण गर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता सिद्धान्त छ नि त। निजी क्षेत्र भनेको नाफाको लागि मात्रै गर्छ, राज्यले भयो भने घाटा भयो भने पनि जनतालाई त सस्तो मूल्यमा सहुलियत मूल्यमा दिनुपर्ने भोलि बाध्यता हुन्छ। दोस्रो कुरा। तेस्रो कुरा, भोलि कुनै कारणले गर्दा हडतालको कुराहरू होला होइन, त्यो कुरा पनि राज्य बढी उत्तरदायी हुन्छ। त्यस कारणले गर्दा स्वाभाविक रूपले हामी के भन्न चाहन्छौँ भने यसकोमा चाहिँ राज्यकै भूमिका बढी हुनुपर्छ र निजी क्षेत्रलाई पनि सँगसँगै साथ लिएर अगाडि बढ्नु।
अर्कोतिर चाहिँ प्रतिस्पर्धात्मक रूपमा आउनका लागि त यसरी निजीकरण गर्दाखेरि फेरि त्यति अनुपयुक्त पनि नहोला।
प्रतिस्पर्धा नै छैन। अब फ्ल्याट रेटको पिपिए छ, लाइसेन्स पहुँचको आधारमा लिइन्छ, कहाँ प्रतिस्पर्धा छ र? प्रतिस्पर्धै छैन नि। प्रतिस्पर्धा हुनलाई त लाइसेन्स पनि त प्रतिस्पर्धाबाट लिनु पर्थ्यो। जस्तो पिपिए अहिले 8 रुपियाँ 30 पैसा र 4 रुपियाँ 80 पैसामा पिपिए गरिन्छ, त्यो रेटभन्दा कममा कसले पिपिए गर्छ त्यसको पहिला पिपिए गर्छु भनेर भनेको छ र। प्रतिस्पर्धै छैन नि नेपालमा। ऊर्जा क्षेत्रमा कहाँ प्रतिस्पर्धा छ र? यो प्रतिस्पर्धा होइन यो, किनभने प्रतिस्पर्धाले त मूल्य घटाघटमा जान्छ कि प्रतिस्पर्धाले जहिले पनि मूल्य घट्ने कुरामा जान्छ, तर मूल्य घट्ने कुरामा त गएको छैन नि। फ्ल्याट रेटको पिपिए छ, एउटै फिक्स्ड रेटको पिपिए हुन्छ, त्यो नेपाल सरकारले गरे पनि, नेपाल सरकारको निकायले गरे पनि, तामाकोसीले गरे पनि, कुनै एबिसी निजी कम्पनीले गरे पनि त त्यो फ्ल्याट रेटको पिपिए छ। त्यस कारणले प्रतिस्पर्धा छैन। न लाइसेन्समा प्रतिस्पर्धा छ, लाइसेन्स पनि त पहुँचको आधारमा त लाइसेन्स गइरहेको छ नि। त्यसैले यसमा धेरै व्यथितिहरू छन्। अब यो व्यथितिको कुराहरू गरिरहेर झन् भारतको परनिर्भरता बढाउनुभन्दा कस्तो हुँदो रहेछ भने अब चाहिएको बिजुली सही मूल्यमा छैन भनेदेखि बढी नै मूल्य तिरेर पनि जनतालाई बाल्नुपर्ने बाध्यता हुँदो रहेछ नि त। अहिलेको यथार्थता त्यही त हो नि। चाहे डलरकोमा किनेको बिजुली होस्, चाहे जतिसुकै पैसा परेको भारतको बिजुली होस्, अहिले हाम्रो घर झलमल्ल हुँदाखेरि हामी यसैमा खुसी हुनु परेको छ। तर यसको परनिर्भरता घटाउनुपर्छ र अलिकति दीर्घकालमा गएर एउटा नेपालमा बढी भएको बिजुली बाहिर जाने परिस्थिति आउँदाखेरि चाहिँ तपाईँले भन्नुभयो जुन अहिले प्रतिस्पर्धा कुरा गर्नुभयो, प्रतिस्पर्धा गराउनुपर्छ। प्रतिस्पर्धा गराएन भने भारतको बजारमा नेपालको मूल्यको बिजुली जाँदै जाँदैन। अहिले जुन मूल्यमा नेपालमा बिजुली बनिरहेको छ त्यो बिजुली भारतमा जाँदैन। तपाईँले हेर्नुभयो भने नेपाल विद्युत प्राधिकरणले बनाउने जलविद्युत आयोजनाहरूको मूल्यले आकाश छुवाछ। हामी त्यही विद्युत प्राधिकरणभित्र काम गरिरहेका छौँ। आम जनताले हामीलाई क्वेसन्स उठाएछन्, ठाडो औँला गरेका छन्। त्यसपछि डलरमा पिपिए छ त्यो पनि महँगो छ, अहिलेको फ्ल्याट रेट पनि महँगो छ भन्दा बिजुली सस्तो त हुँदै होइन, तर कस्तो भने अहिले बिजुली सस्तोको कुरा गरेर बन्न लागेका आयोजनाहरू पनि बन्ने वातावरणहरू पर सारेर भारतको परनिर्भरताहरू बढाउन हुन्न भन्ने हाम्रो धारणा हो। अहिले जे बनिरहेको छ सरकारले यसलाई, विद्युत प्राधिकरणले यसलाई, जनता, आम जनताले यसलाई सहयोग गरेर कमसेकम नेपाललाई चाहिने बिजुली हामी आफैले आत्मनिर्भर हुन सकेसम्म एकदम छिटो छिटोभन्दा छिटो हामी आत्मनिर्भर हुने बाटोमा जानुपर्छ।
जस्तो तपाईँले भनिरहँदाखेरि नि पछिल्लो समय जुन लोडसेडिङको अवस्था 18-19 घण्टाबाट घटेर अहिले जनजीवनको घरमा जुन झलमल्ल बिजुली बलिरहेको कुराको इङ्गित गर्दै गर्दाखेरि प्राधिकरणको नेतृत्व लोडसेडिङ घटाए भनेर एक किसिमले रमाएको अवस्था पनि देखिन्छ। अझै पनि विद्युत भारतबाट आयात भइरहेको कुरा सर्वविदितै छ, यहाँ अघि हामीले कुरा पनि चर्चा पनि गऱ्यौँ। तर विद्युतीकरणमा समस्या छ, वितरण प्रणाली गुणस्तरीय हुन सकेको छैन, प्रसारण लाइन बन्न सकेको छैन, प्राधिकरणले बनाएका जस्ता आयोजनाहरूमा समस्या छ या बन्न सकेको छैन, भ्रष्टाचारका कुराहरू आइरहेका छन्। यी कुराहरूमा पनि अब ध्यान दिनुपर्ने बेला आइसकेको अवस्था हो नि त।
निश्चय नै हो। जस्तो अहिले तपाईँले हामीले एउटा उदाहरणसहित हेऱ्यौँ भनेदेखि अहिले यो काठमाडौँसँग जोडिएको नुवाकोट जिल्ला यता रसुवा जिल्लामा निर्माणाधीन केही 200-300 मेगावाटको जलविद्युत आयोजनाहरू छिटै आउनेवाला छ। त्यो बिजुली आउनलाई एक त प्रसारण लाइन टाइममा बन्दैन, समस्याहरू मैले कुरा गरेको। एक त उत्पादकले बिजुली टाइममा उत्पादन गर्यो भने पनि प्रसारण लाइन छैन। मानौ अहिले प्रसारण लाइन पनि थियो भने पनि त्यो 200-300 मेगावाट बिजुली काठमाडौँमा वितरण गर्ने अवस्था छैन, किनभने काठमाडौँ उपत्यका भित्रैको वितरण प्रणाली जुन 132 केबीको यो माता तीर्थदेखि भक्तपुरको यो प्रसारण लाइन चाहिँ हामी 15 वर्षदेखि 16 वर्षदेखि त्यो गर्न सकिरहेका छैनौँ, प्रसारणको रिङहरू बनाउन सकिरहेका छैनौँ। समस्या छ, तर समस्या छ भनेर अगाडि नबढ्ने कुरा आउँदैन। बनाउने हो, जहाँ जहाँ समस्या पर्दै जान्छ त्यहाँ हल गर्दै जाने हो। विगतमा जुन समस्या थियो भारतबाट ल्याएरै भए पनि हाम्रो अहिले घर झलमल भएको छ, तर हामी यसमा रमाउनु हुन्न, किनभने अहिले तपाईँले भन्नुभयो विद्युत प्राधिकरणको नेतृत्व अहिले भारतबाट आयात गरेर रमाइरहेको छ भन्नुभयो, तर कस्तो भने विद्युत क्षेत्रको काम चाहिँ हामीले अहिले जे काम गरिरहेका छौँ त्यो अहिले तत्काल देखिँदैन। यति धेरै प्रसारण लाइनका निर्माणका टेन्डरहरू भएका छन्, यति धेरै सबस्टेसन निर्माणका टेन्डरहरू भएका छन्, थुप्रै थुप्रै वितरण प्रणाली सुदृढीकरणका कामहरू अहिले भएका छन्, तर अहिलेको कार्यकारी निर्देशकले यो गरेको काम अर्को कार्यकारी निर्देशकको पालामा अथवा भनौँ अर्को अर्को कार्यकालमा देखिने स्थिति हुन्छ। त्यस कारणले गर्दा भित्रभित्र कामहरू थुप्रै भइरहेको छ। तर एउटा कमजोरी चाहिँ हाम्रो के भएको छ भने निश्चय नै हामी अब सबै चिज झलमल्ल गर्ने चिज भारतबाट आइसकेपछि हामी अलिक छिटो छिटो बनाउने कुरा, जस्तो कुलेखानी तेस्रो हाम्रो चाहिँ समयमा आएन, चमेलिया समयमा आएन, माथिल्लो त्रिशुली 3 समयमा आइरहेको छैन। यसपछि खै त विद्युत प्राधिकरण आफैले अहिलेको कार्यकारी निर्देशकको पालामा साँच्चै नै उहाँले सुरु गरेर उहाँको कार्यकालमा पुरा हुने जलविद्युत आयोजना त एउटा पनि देखिएन नि त। अर्को पाटोबाट हेर्दा यो पनि सत्य हो, तर के भनेदेखि जलविद्युत आयोजनाहरू बन्न एकदम टाइम लाग्छ। नेपाल सरकारको निकायहरूको पनि त्यस्तै छ, छिटो छिटो सरकारहरू परिवर्तन भइरहन्थे, अब अहिले कमसेकम अलिकति स्थिर जस्तो सरकार देखिएको छ भन्दा भित्रभित्र कामहरू भइरहेका छन् र सकारात्मक रूपले नै लिनुपर्छ अहिलेका घटनाक्रमहरूलाई।
सकारात्मक रूपमा जतिको प्रोत्साहन गरिराख्नु भएको छ, नकारात्मक कुराहरूको त्यत्तिकै विरोध गर्नुपर्ने हो, यसमा अलिकति कमी भएको हो कि?
यस्तो छ, अब हरेक चिजलाई हरेक संस्था हरेक व्यक्तिलाई जनताले अडिट गरिरहेका हुन्छन् कि यो पब्लिक अडिटलाई हामीले जे तर्क दिए पनि जनताले आफ्नो हिसाबले अडिट गरिरहेका छन्। अहिले अब कस्तो भने लोड सेडिङ अन्त गरेको नि आज 2 वर्ष जति पुग्न लागिसक्यो होइन। अब 3 वर्ष 4 वर्ष 5 वर्षसम्म पनि भारतको बिजुली लिएर आएर हामी रमाइरहने हो भनेदेखि चाहिँ जनताले उठाएको क्वेसन ठिक हुन्छ। तर अब हामी एक वर्षभित्रै तामाकोशी आउँछ, त्रिशुली 3 आउँछ, माथिल्लो तामाकोशी आउँछ, त्रिशुली 3 आउँछ, कुलेखानी तेस्रोको ढिलै भए पनि परीक्षण प्रसारण सुरु भएको छ, आइपिपीहरूले लिएर आउने बिजुलीहरू आउँछ भन्दा अलिकति बर्खाको लोड सेडिङ अब आउने सालबाट नै हाम्रो बर्खाको लोड सेडिङ चाहिँ बर्खा लोड सेडिङ के अरे भारतबाट बर्खामा चाहिँ बिजुली आयात गर्नुपर्ने स्थितिहरू छैन। अब हिउँदको चाहिँ आयात चाहिँ अझै धेरै वर्ष, अझै 2-4 वर्ष 5 वर्ष 7 वर्ष जबसम्म एउटा ठुलो जलाशययुक्त जलविद्युत आयोजना बन्दैन, जस्तो अब तनहुँको माथिल्लो सेती जलविद्युत आयोजना बन्ने प्रक्रियामा थियो, फेरि त्यो पनि अहिले रिटेन्डरमा जाने स्थिति बनेको छ भन्दा अलिकति ठुलो बुढी गण्डकी तनहुँ भनौँ अथवा तमोर भनौँ अथवा उत्तरगङ्गा भनौँ दुधकोशी, यो खालको चाहिँ एउटा ठुलो जलाशययुक्त 400-500 मेगावाटको जलविद्युत आयोजना नबनेसम्म 5-10 वर्षसम्म हामी सिस्टम ब्यालेन्सको लागि अथवा हिउँदको लोड म्यानेज गर्नको लागि हामीले भारतबाट आयात निरन्तर गर्नै पर्ने हुन्छ।
तपाईँ विद्युत प्राधिकरणमा पनि आबद्ध हुनुहुन्छ। यति कुरा गरिराख्दाखेरि विद्युत उत्पादनको कुरामा प्राधिकरण शिथिल बन्दै गएको हो या नयाँ आयोजनाहरू बनेको खासै छाँटकाट नदेखिएको हो, के हो त यो?
एउटा हिसाबले हेर्दा त्यो यथार्थ हो, किनभने प्राधिकरणले अहिले पिपिए गरेको रेकर्ड हेर्ने हो भने अब धेरै चाहिँ तथ्याङ्क पिपिएको रेकर्ड बढिरहेको छ होइन, निजी क्षेत्रको पिपिए धेरै भइरहेछ। अनि त्यसपछि विद्युत प्राधिकरणले बनाउने, प्राधिकरण आफैले इनिसिएसन गरेर बनाउने आयोजना त देखिएको छैन। जस्तो तामाकोशी 5 जलविद्युत कम्पनी अहिले बनाएर गरेको छ, त्यो पनि जनताको जलविद्युत कम्पनीमा 19वटा भित्र गएको छ भन्दा विद्युत प्राधिकरण आफै चाहिँ जलविद्युत बनाउने कुरामा चाहिँ यो पछि परिरहेको छ। यो निश्चय नै हो। विद्युत यो अझ अर्को एउटा के पाटो देखिन्छ भने विद्युत प्राधिकरणले जुन अहिले सब्सिडारी कम्पनी बनाएर गएको छ, यो सब्सिडारी कम्पनी पनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकै सबै ठाउँमा भोलि 50वटा सब्सिडारी कम्पनी होला, 60-70वटा सब्सिडारी कम्पनी होला, त्यो सबै सहायक कम्पनीको चाहिँ अध्यक्ष विद्युत प्राधिकरणको कार्यकारी निर्देशक एक्लै हुँदै जाने हो भनेदेखि किनकि सबैजना मान्छे नै हो, आखिर व्यक्ति नै हो। एउटा व्यक्तिले कति समय दिन सक्छ? एउटा कार्यकारी निर्देशकले सबै ठाउँमा त समय दिन सक्दैन नि। यो चिजलाई नै अलिकति नीतिगत रूपले म्यानेज गरेर नजाने हो भनेदेखि अलिकति निर्णय प्रक्रियामा ढिलासुस्ती हुने र विद्युत प्राधिकरणको उत्पादनतर्फको भूमिकाहरू चाहिँ अझै झन् पछाडि परेर जान सक्ने स्थिति पनि देखियो। पहिलो कुरो त नेपाल विद्युत प्राधिकरणले बनाउने जलविद्युत आयोजनाहरू कम्पनी मोडेलमा अहिले जुन बनाउने कुरा छ, यो कम्पनी मोडेलमा बनाउने कुराहरू सक्सेस हुँदै गएको छ चिलिमे तामाकोशीपछि। यो बाटो पनि हामी जाने। विद्युत प्राधिकरण आफैले पनि त बनाउनु पऱ्यो नि, विद्युत प्राधिकरण आफैले पनि बनाउनु पऱ्यो। यो आफैले बनाउने कुरामा चाहिँ एउटै देखिएन, यो चाहिँ जेरो नै देखियो अहिले।
जलविद्युतको कुरामा धेरै मानिसहरू अनभिज्ञ छन् भन्दा त्यति नकारात्मक नहोला, मानिसहरूमा भ्रम छ। अब एक प्रकारले हामीलाई बिजुली बेचेर धनी हुने एक प्रकारको सपना पनि बाँडिएको छ। यो आफैमा सपना कति सकारात्मक कति नकारात्मक के हो भन्ने तर्क गर्दै गर्दाखेरि हाम्रो अवस्था के हुन्छ त जलविद्युतमा?
मलाई जहाँसम्म लाग्छ हामी बिजुली बेचेर धनी हुने स्थितिमा त अलि धेरै परको कुरा हो, यो बेकारको सपना जस्तो लाग्छ मलाई। किनभने हामी जुन किसिमको जनसङ्ख्याको प्याटर्न छ, हाम्रो भूगोल जुन किसिमको छ, यो जनतालाई भोलि सामान्य एउटा विकसित विकासोन्मुख अवस्थामा पुग्ने अवस्थामा उद्योग धन्दा आधारभूत आवश्यकतामा जति बिजुली चाहिन्छ त्यो हिसाब गर्ने हो भने नेपालको राम्रा जलविद्युत आयोजनाले आउने बिजुलीबाटै पुग्दैन। त्यस कारणले गर्दा जलविद्युतै बेचेर धनी हुने कुरा चाहिँ मेरो व्यक्तिगत धारणामा चाहिँ यो धेरै परको कुरा हो। बरु कमसेकम राम्रा जलविद्युत आयोजनाहरू सही लागतमा बन्दै हुन्थ्यो, सही टाइममा बन्दै हुन्थ्यो, ठुल्ठुला कमिसनको खेल भएर ठुल्ठुला समाचार नबन्दै हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
सपना असम्भव पनि त नहोला, भुटानलाई हेरौँ होइन, त्यसै गरेर अन्य देशको कुरा हेरौँ,
यस्तो छ, अब हाम्रो नेपालको नेपाली जनताको सेन्टिमेन्ट अनि त्यसपछि नेपालको सरकारको संरचना, हाम्रो चेतना, नेपाल भारत सम्बन्ध हेर्दा ठ्याक्कै भुटानको मोडेलमा नेपालमा बन्ने सम्भावना मैले चाहिँ देख्दिनँ। किनभने भुटानको मोडेल भनेको, भुटान भनेको एक किसिमले अब सुरक्षा र परराष्ट्र पनि भारतले हेर्छ क्यारे, त्यस कारणले गर्दा त्यो अलग्गै देश जस्तै होइन होइन।
भारतले
त्यो स्थितिमा भारतले नै पुरै लगानी गरेर पुरै भारतले ल्याउने मोडेल हो त्यो। अब नेपालमा एक किसिमले जुन अप्पर कर्णाली र अरुण तेस्रो भारतले लगानी गर्ने भारतले लाने एक किसिमले भुटानी मोडेलै हो भनेर मान्ने हो भने पनि त अहिले फेरि अप्पर अरुणमा के अरे अरुण तेस्रोमा त नबिल ब्याङ्कको नेतृत्वमा फेरि अहिले 9 अर्ब भारतीय रुपियाँ लगानी त फेरि नेपाली ब्याङ्कबाटै गर्ने देखियो भन्दा हामीले विदेशी लगानी विदेशीलाई किन जलविद्युत आयोजना बनाउनु दिने भन्दा विदेशी पुँजी ल्याउँछ भनेर बनाउनु दिने हो। अब विदेशी पुँजी ल्याउनु सट्टा विदेशी कम्पनीले पनि स्वदेशी पुँजी उठाउने, नेपाल सरकारले
जस्तो चाइनाको इन्ट्रेस्टदेखि लिएर भारतको इन्ट्रेस्टसम्मका कुराहरू गर्दाखेरि हामीले ती कुराहरूलाई ग्र्याब गर्न पनि त सक्छौँ नि, उनीहरूलाई हामीले प्रयोगमा ल्याएर जस्तो हामीसँग त फाइदा छ, दुई देश बीचलाई प्रतिस्पर्धात्मक रूपमा राखेर हामीले त्यो अवसर पनि त लिन सक्ने अवस्था हुन सक्ला नि त कुनै दिन, होइन र?
गर्नुपर्ने थियो। जस्तो त्यो किन गर्दो रहेछ भने जस्तो बुढी गण्डकीमा हेर्नु न, 600 मेगावाटको जलाशययुक्त जलविद्युत आयोजना बुढी गण्डकीलाई अनावश्यक ड्याम हाइट बढाएर 1200 बनाइयो। त्यसबाट अनावश्यक ड्याम हाइट मैले के अर्थ भन्न खोजेँ भने त्यो पानीको बेनिफिट भारतले लिन चाहन्थ्यो, ल ठिक छ 1200 बनाउन चाहे, भारतले पानीको बेनिफिट लियोस्, पानीको बेनिफिट लिए बापतको भारतले हामीलाई अनुदान दिए हुन्छ, एउटा कुरा। दोस्रो कुरो चिनले लगानी गर्न इच्छुक देखाएको छ, चिनको प्रविधि र पुँजी आओस् भन्दा किन बनिरहेको छैन त? किन दुइटै देशबाट इमान्दार प्रयास भइरहेको छैन त? त्यो त देखिँदैन नि त। जस्तो बुढी गण्डकीलाई हेरौँ न हामीले, तपाईँले भन्नु खोज्नु भएको कुरा के हो भने त्रिदेशीय साझेदारी हो, यत्रो ठुलो सम्भावना भएको पुँजी भएको विकास भइसकेको देश चिन र भारतको बिचमा छौँ, गर्नुपर्ने त हामीले त्यो हो नि त। पुँजी र प्रविधि चिनले ल्याउन चाहन्छ, हामी welcome गर्ने। पानीको बेनिफिट र बिजुलीको बेनिफिट भारतले लिन्छ भने भारतले पनि हामीलाई नरम ब्याजमा ऋण दिने हो कि भारतले हामीलाई अनुदान दिने हो कि, त्यो त देखिनु पऱ्यो नि त। तपाईँको सस्ता साना सस्ता जलविद्युत आयोजना चाहिँ विदेशीलाई दिएर डलर पिपिए गर्ने, अनि 1200 मेगावाटको बुढी गण्डकीमा चाहिँ स्वदेशी लगानीको कुरा गर्ने भने चाहिँ त्यो त भारतीयहरूकै कुरा भएन र, त्यो त परोक्ष रूपले भारतको पक्ष पोषण भएन र।
ल खैर, हामी यो कुरालाई यहाँ थाती राख्दै भोलिका दिनको कुरा गरौँ, सम्भाव्यताका कुरा गरौँ। हामीले हाम्रा हाइड्रो पावरहरू जुन निर्माणाधीन छ तीबाट विद्युत उत्पादनमा यति धेरै उपलब्धि होस् भन्ने कुराहरू एकातिर होलान् र यति हुँदाहुँदै नेपालमा पर्याप्त उत्पादन भएको अवस्थामा कतिसम्म हामी खपत गर्न सक्छौँ, त्यति बेला के हुनेछ अवस्था?
अब अहिले भारतको औसत विद्युत खपत हेऱ्यो भने प्रति व्यक्ति 1000 किलोवाट our जस्तो देखिन्छ, चाइनाको 4000 किलोवाट our जस्तो देखिन्छ। अब विकसित देशहरूको हेऱ्यो भने त्यो 20,000 किलोवाट our, 30,000 kilowatt our देखिन्छ। भन्दा हामीले हाम्रो देशको जनतालाई विकासशील अथवा विकसित अवस्थामा पुग्दाखेरिसम्म हजारौँ मेगावाट गिगावाट our बिजुली हामी आफैलाई चाहिन्छ। त्यस कारणले गर्दा यो जहिले अहिले जति बनिरहेको छ त्यो बनेको बिजुली यहीँ खपत हुन्छ। तर जलविद्युत भने कस्तो हो भनेदेखि रन अफ रिभर प्याटर्नमा बन्ने जलविद्युत आयोजनाहरू चाहिँ बर्खामा बढी उत्पादन हुन्छ, हिउँदमा कम उत्पादन हुन्छ। कम उत्पादन भएको बखत हामीले भारतबाट सिस्टम ब्यालेन्सको लागि यहाँ ल्याउने र बढी उत्पादन भएको बखत हामीले नेपालको बिजुली भारतलाई दिने, जुन अहिले इनर्जी ब्याङ्किङको अलि ठोस त बाहिर आएको छैन, अलि चर्चा अहिले जुन भइरहेको छ, हामी इनर्जी ब्याङ्किङ मार्फत गएर एक किसिमले सिस्टम ब्यालेन्स गरेर हामीले नेपालको चाहिँ यो बिजुलीको चाहिँ यो ब्यालेन्स गर्नुपर्ने अवस्था देखिन्छ।
भ्रष्टाचारका कुराहरू गर्दाखेरि हाइड्रो पावरका भ्रष्टाचार, ठुला ठुला जलविद्युतहरूको कुरा गर्ने बित्तिकै ठुलै भ्रष्टाचारका कुराहरू आइराख्दाखेरि त्यसमाथि पनि तोकिएको लागत र समयमा बन्दैनन्। यी किन यस्ता खालका समस्याहरू किन सृजित हुन्छन् जस्तो लाग्छ? कि हामी पर्याप्त अभ्यास, पर्याप्त होमवर्क नपुगे हो?
पहिलो कुरा त के हुन्छ भने विकासशील देशहरूमा सङ्क्रमणकाल भएका देशहरूको विश्वको सबै देशको विकासको अनुभवहरू इतिहासहरू हेऱ्यो भने करिब करिब यस्तै यस्तै हुँदो रहेछ। किनभने विकासको त्यो एउटा सङ्क्रमणकालमा चाहिँ नयाँ नयाँ वर्गहरू उदाउने, त्यो नयाँ नयाँ वर्गले चाहिँ परिवर्तन भर्खर भर्खर परिवर्तन भएको राजनीतिज्ञहरूलाई प्रभावमा पार्ने र कमिसनको खेलहरू हुने र छिटो छिटो चाहिँ राजनीतिक समीकरणहरू परिवर्तन हुने र राजनीतिकरणलाई पनि पैसा कमाउनु पर्छ, भित्रभित्रबाट चाहिँ पैसा कमाउनु पर्छ भन्ने जुन हाम्रो नेपाली एउटा समाजको संस्कार, एउटा चेतना छ। एउटा सामान्य वडाको अध्यक्ष चुनाव लड्नलाई उसलाई लाखौँ पैसा चाहिन्छ, कहाँबाट आउँछ भन्दा एउटा सांसद लड्न पैसा चाहिन्छ, मन्त्री हुन पैसा चाहिन्छ भन्ने जुन किसिमको आम एउटा हाम्रो आफ्नो ग्राउन्ड एउटा चेतना छ नि, यो चेतनाको कारणले हाम्रो आफ्नो सामाजिक चेतनाको कारण हो भन्छु म। यो
पश्चिम सेतीको कुरा गरौँ, बुढी गण्डकीको कुरा गरौँ, जुन हामीले अघि केही बेर चर्चा पनि गऱ्यौँ, जस्तो जलविद्युतमा विदेशी लगानी चाहिन्छ भन्ने कुराहरू गर्दै गर्दाखेरि तर आए जतिका जुन लगानीहरू छन् सबै विवाद र समस्या मात्रै देखिन्छ। यो नीतिगत समस्या हो या भ्रष्टाचारबाट जोगिएको अवस्था या जोगिएका कारणले यस्तो भएको हो के जस्तो लाग्छ यहाँलाई?
नीतिगत पनि हो, किनभने विदेशीलाई ल्याउने कुराको वान डोर पोलिसी पनि छैन, एउटै नीति पनि छैन। एउटा सरकारले आउँछ एउटालाई डिसिजन गरेर लाइसेन्स दिन्छ, अर्को सरकारले आउँछ त्यसलाई फेरि खारेज गरेर अर्कोलाई दिन्छ भन्दा नीतिगत पनि हाम्रो समस्या छ। नीति र नियत दुइटै समस्या छ। नियत पनि असल भएन नि, अहिले जुन भ्रष्टाचार कुरा गर्यो नि, कसैको पनि यहाँ नियत सही छैन।
बाहिरबाट आउने
बाहिरबाट ल्याउने कुरामा जुन हाम्रो नेपाली संरचनाहरू छ उनीहरूको पनि नियत असल छैन, असल नियत छैन कि छिटो छिटो पैसा कमाऊ भन्ने सबैको चाहना छ, त्यो कारणले गर्दा समस्या पर्छ। अनि त्यसपछि अब विदेशीहरू पनि लगानी कस्तो भने बजारको त समस्या छ नि, विदेशी नेपालमा खपत हुँदैन, कहिले भारतले किनिदिन्छु भन्छ, कहिले भारतले किन्दिनँ भन्छ, कहिले भारतको 51% चाहिँ स्वामित्व भएको कम्पनीको मात्रै बिजुली किन्छु भन्छ, अब कहिले फेरि यसलाई खारेज गरेको छ, फेरि भोलि चाहिँ अर्को भारतको अर्को सरकार चेन्ज भएर चुनाव हुँदैछ, सरकार चेन्ज भएर फेरि 51% स्वामित्व भएको कम्पनीको मात्रै बिजुली किन्छु भन्यो भने बजारको सुनिश्चितता पनि छैन कि। विदेशीहरूलाई आउने एकदमै उर्वर ग्राउन्ड रियालिटी पनि नेपालमा छैन, त्यो हामीले सरकारले दिन सकेको छैन कि। ल बजारको सुनिश्चितता हामी लिन्छौँ, यो बिजुली हामी खेर जान दिन्नौँ, ल आउनुहोस् welcome छ भनेर विदेशीहरूलाई पनि त्यो किसिमको वातावरण बनाएर खोइ त स्वागत गर्यो, खालि नारामा मात्रै स्वागत भएको छ नि, वास्तविक लगानीकर्ताहरूलाई त्यति राम्रो वातावरण छैन।
विद्युत नियमन आयोग गठनका लागि कसरत भइरहेको छ।
हजुर,
आयोग गठन भएपछि यस क्षेत्रका समस्या केही समाधान हुने देख्नुहुन्छ?
धेरै धेरै हल हुन्थ्यो, धेरै हल हुन्थ्यो जस्तो लाग्छ। जस्तो नेपालमा हेऱ्यो भने कस्तो देखिन्छ भने ब्याङ्क, प्राइभेट ब्याङ्कहरू अथवा थुप्रै ब्याङ्कहरू आइसकेपछि बल्ल राष्ट्र ब्याङ्क भन्यो, जस्तो नेपाल राष्ट्र ब्याङ्कभन्दा अगाडि नेपाल ब्याङ्क लिमिटेड बन्यो। धितोपत्रको चाहिँ कारोबार थुप्रो भइसकेपछि अनि धितोपत्र यो स्टक एक्सचेन्ज बन्यो, के यो नियमन गरी बन्यो, पछि बन्यो। त्यस्तै गरी जुन मितिबाट निजी जलविद्युत उत्पादकहरूलाई यो बजारमा प्रवेश गराइयो त्यो मितिभन्दा एक दिन अगाडि भए पनि यो नियमन आयोग बनेर गर्नुपर्ने कुरा हो। आजसम्म यो सबै व्यतिथि नियमन आयोग नभएकै कारणले गर्दा भएको हो। यो नियमन आयोगको ढिलाइ भनेको अहिले पनि यहाँभित्र ठुलै चलखेल छ।
प्राधिकरणमा रहिरहँदाखेरिका कुरादेखि लिएर जस्तो अब विद्युतमा आत्मनिर्भरका कुरादेखि लिएर सरकारले दिएका नीतिका कुराहरूलाई पनि मध्यनजर गर्ने हो भने नेपालको सम्भाव्यता अब के हुन्छ त? अझै पनि गाह्रो छ, अझै पनि अप्ठ्यारो छ, अझै पनि हामी के त्यो विद्युतबाट त्यति पर छौँ, अझै पनि त्यस्तो लाग्छ तपाईँलाई?
अब एउटा हिसाबले जुन सरकारले घोषणा गरेको छ सरकार स्थिर छ भन्ने एङ्गलबाट हेर्दाखेरि चाहिँ अलिकति आशावादी हुने स्थिति छ। तर फेरि अब सरकारका मन्त्रीहरू फेरि फेरिने, अनि फेरि यो नियमन आयोग नबन्ने अथवा बन्ने नीति फेरि चेन्ज भइरहने, कहिले विदेशी लगानी आउने भन्ने, कहिले डलर पिपीको समस्या बन्ने, कहिले हेजिङ फन्ड बन्ने, कहिले फेरि यो स्वदेशी लगानी चाहिँ यो सेयरको भाव घटिरहेको छ यो के हो भन्ने, यस्तो जुन किसिमको अन्यलको इन्भाइरोमेन्टहरू छ, यो अन्यलताको इन्भाइरोमेन्टहरू एकदम सरकारले चिरेर सबै पक्ष भएर चिरेर अगाडि बढ्यो भने असाध्यै सुन्दर भविष्य छ। नभयो भनेदेखि अब कागज र नारामा धेरै कुराहरू देखिन्छन्, यो अब गाह्रै कुराहरू पनि छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर। हस्।
दर्शकवृन्द, हामीले आज कुरा गर्यौं ऊर्जा विश्लेषक सीताराम थापासँग। अर्को हप्ता नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्ते।